के छ, दुःख पाइरहनु भएको छ कि के छ?
पाएको छैन अहिले त, पहिला चाहिँ पाएको हुँदो रहेछ।
गऱ्यो भने त हुँदो रहेछ।
यो चाहिँ हाम्रो सरकार रहेछ हौ। यो चाहिँ हाम्रो सरकार रहेछ।
व्यवस्था छैन यहाँ 3 घन्टा भइसक्यो अहिलेसम्म। कार्यालयमा कर्मचारी कम भएको कि के हो, सिस्टममै सर्भर डाउन भन्छ।
होइन, राम्रो त एकदम राम्रो राम्रो काम पनि गरेको छ। अब यो पनि घर दैलोमा आउँछ भनेर खुसी लागेको थियो। अब अलि समय लाग्ला, टाइम लाग्ला।
दर्शकवृन्द, यो दृश्य जहाँ चाहिँ हामी यातायात व्यवस्था कार्यालय चावैलको हो, जहाँ चाहिँ नयाँ व्यक्तित्वहरू जसले राजस्व बुझाउँदै हुनुहुन्छ उहाँहरू पनि लाइनमा हुनुहुन्छ।
के अरे राजस्वहरू चाहिँ अनलाइन पेमेन्ट गरिदिए अझ राम्रो।
खै त अनि उसमा अनलाइन त हुँदैन अरे, यहाँ अर्कोलाई क्युआर गरेर पैसा निकालेर रेडी भएको। यो जहाँ पनि लाइन बस्नुपर्ने, हस्पिटल लाइन, यहाँ लाइन, के यो लाइनको प्रथा चाहिँ हटाउनु पर्यो
है।
पहिलाभन्दा सहुलियत छ। अब यो हल्का लाइन भनेको त बस्नै पर्छ होइन, तर पहिला जस्तो अब यता जा उता जा, यो भएन त्यो भएन भन्ने छैन।
हाम्रो चाहिँ 2022 जुलाई पछिको झन्डै 4 वर्षदेखि जाम भएको लाइसेन्स अहिले 1,82,000 भन्दा बढी लाइसेन्स आइसकेको छ एकमुष्ट।
यता पनि सर्भर डाउन, उता पनि सर्भर डाउन। अब अहिलेको सरकारलाई यही अपिल छ कि यस्तो सिस्टमलाई हामीले अनलाइन बनाउन सक्छौँ भने त्यसमा पनि अलिकति जोड दिउँ।
यो धेरै धेरै धन्यवाद। पहिलाभन्दा चाहिँ अलि चाँडै छ।
हेर्नु न भेडा बाख्रा हेर्नु त, यो कसैलाई थाहा छ के गरेर तपाईँलाई कसैलाई चारचोटि सोध्नु भएन भने तपाईँ कहाँ जाँदै हुनुहुन्छ थाहा छैन। कोही यहाँ बसेर लाइन बस्छ, ऊ अर्को लाइनमा बस्नु पर्थ्यो कि।
अहिले त प्रिन्ट भयो नि।
भयो। नयाँ नयाँ सरकार हो, गर्दै हुनुहुन्छ।
अहिलेको गभर्मेन्ट राम्रो छ, ल रिलेटेड भन्ने सुन्नमा आएको छ, तर इम्प्लिमेन्टेसन चाहिँ केही पनि भएको रहन्छ। अनि अब गभर्मेन्ट त नयाँ आयो तर कर्मचारी उही हुनुहुँदो रहेछ, सो एकदम डिसपोइन्टेड छु।
नमस्कार, म कृष्ण कटेल। यातायात व्यवस्था कार्यालय चावैलबाट भइरहेको कार्य सम्पादन, जनताको जनगुनासो लगायत वर्तमान नयाँ सरकार र युवाहरू मैत्री सरकारले वास्तवमै कार्य सम्पादन छिटो गर्नेछ, वर्तमान बालेन सरकारले साँच्चै जनताको भावनालाई सम्बोधन गर्नेछ भन्ने आशाका साथ आज हामी जनताको जनभावना लिइरहेका छौँ।
रिसु लिम्बू।
हजुर, कहाँदेखि आउनुभयो?
सुन्दरीजल।
के सुझाव दिनुहुन्छ, केही छ सरकारलाई?
अलिकति यो छिटो, अलिकति धेरै इम्प्लोइहरू हायर गर्नु पऱ्यो र यति धेरै लाइन बस्न चाहिँ अलिकति गाह्रो हुँदो रहेछ यति घाममा, अनि त्यही भएर अलिकति धेरै इम्प्लोइहरू हायर गर्नु पऱ्यो, जसको कारणले चाहिँ अलिकति फास्ट फास्ट होस्, सबैलाई सहज होस्, यस्तो घाममा बस्नु नपरोस् भन्न चाहन्छु। टाइप गर्नु सक्ने मान्छे चाहिँ चाहियो, जेनजी नै, जेनजी।
टोकन सिस्टम पनि पहिले हामीले चलाएका थियौँ, यो अहिले चाहिँ टोकन सिस्टम छैन। फर्स्ट कम फर्स्ट सर्भिसको आधारमा लाइनमा बसेको आधारमा पाउनुहुन्छ। यो टोकन राख्दाखेरि पनि विकृति भयो। अब टोकन चाहिँ बिचौलियाहरूले टोकन लिएर हिँडिदिने, टोकनै चाहिँ बेचिदिने अवस्था आयो। त्यसलाई हामीले कन्ट्रोल गर्न नसकेपछि अहिले लाइनमै बसेर फर्स्ट कम फर्स्ट सर्भिस दिइरहेका छौँ।
मैले चाहिँ 3 वर्ष भयो।
ए
3 वर्ष। अब त्यो बेला चाहिँ आएन, म्यासेज पनि आएन। अहिले चाहिँ
अहिले प्रिन्ट हजुरको केबाट थाहा पाउनु भयो प्रिन्ट भयो भनेर?
मैले नागरिकाबाट।
सार्वजनिक बिदाको दिनमा र कार्यालय समयभन्दा अगाडि पछाडि पनि वितरण गरिरहेका छौँ। हामीले झन्डै 23,000 लाइसेन्स वितरण गरिसकेका छौँ र अझै 1-1.5 महिना यो भिड रहन्छ।
हजुरले कति भयो राजस्व बुझाउनु भएको लाइसेन्स कोर्नु?
मैले त म खास नयाँ हो सर, त्यस्तो ऊ छैन, मेरो लगभग 3-4 महिना जति भयो।
ए, ट्रायल पास गरेर 3-4 महिनामा प्रिन्ट भइसक्यो?
हजुर, भइसक्यो।
ओहो, राम्रो कुरा हो त।
यद्यपि हामीले शनिबार र आइतबार पनि सार्वजनिक बिदा दिनमा पनि लाइसेन्स चाहिँ बाँडिरहेका छौँ र अरू बेला पनि चाहिँ हामी कार्यालय समयभन्दा 2 घन्टा अगाडि र 2 घन्टा पछाडिसम्म पनि लाइसेन्स वितरण गरिरहेका छौँ। आज भिड चाहिँ 2 दिन बिदाले गर्दाखेरि पनि अलिकति बढी भिड भएको।
के भन्न चाहनुहुन्छ, हजुरको प्रिन्ट भइसक्यो?
मेरो प्रिन्ट भइसक्यो।
कति भयो हजुरले पास गर्नुभएको कि?
मैले चाहिँ एक वर्षपछि लिएको हो, तर छिटै प्रिन्ट भयो, 2-3 वर्ष कुर्नु पर्थ्यो पहिला।
दर्शकवृन्द, वास्तवमै सरकारले दैनिक 40,000 जति लाइसेन्स प्रिन्ट गरिरहेको छ, शुभ समाचार हो। यद्यपि जनताहरूले अलिकति यो घाम पानी पनि सहन नपरे हुन्थ्यो, टोकन लिएर अथवा फुत्त जान पाए हुन्थ्यो। यो चाहिँ 2-3 घन्टा लाइनमा बस्ने र बाइक कता राख्ने, ताल परे उठाइदेला, हुइल्लक लगाइदेला भन्ने तनाव चाहिँ जनतालाई अझै पनि छ।
दोहोरो चाहिँ अहिले पार्किङको समस्याले गर्दाखेरि चाहिँ यो भएको छ। अलिकति चाहिँ हामीले यसको व्यवस्थापनको लागि ट्राफिक प्रहरीलाई पनि लेखेर पठाएको, उहाँहरू अलिकति व्यवस्थापन गरिदिनलाई लेखेर पठाएको, उहाँहरूले पनि समन्वय त गरिरहनु भएको छ।
यताको सर्भर डाउन भएको भएर हामीहरू सबै भाइ बहिनी, दाजुभाइ दिदीबहिनीहरू घाममा बसिराख्नु परेको छ। यता पनि सर्भर डाउन, उता पनि सर्भर डाउन। यता बसेर अब हामी अलिकति मनोरञ्जन गरिरहेको छ। तर भाइ आफ्नो इक्जाम छोडेर आउनु भएको छ यता होइन। हामीहरू पनि यता हाम्रो कामहरूमा हाफ डे लिएर आएको, हाफ डे पनि कटिसकेको छ, अब लिभै लिनु परिरहेको छ। त्यो भएको अवस्थाले अब हाम्रो देशले पनि यस्तो यस्तो कारणले गर्दा कति पैसा गुमाइरहेको छ एभ्री इयर। मेरो नाम अस्मी ढकाल।
एकदमै धन्यवाद। नमस्ते, हजुरको शुभ नाम?
मेरो नाम आशु अधिकारी।
ए, कति घन्टा भयो लाइनमा बस्नुभएको?
एकदम धेरै घन्टा भइसक्यो। हामीले यहाँ उनो खेली भ्याइसक्यौँ दुईचोटि, हामीले कथा सुन्यौँ, कविता सुन्यौँ, हाम्रो यहाँ साथी बनिसक्यौँ धेरै।
यो कविताको नाम चाहिँ बतास।
यति बेला हामी यातायात व्यवस्था कार्यालय चाबहिलमा रहेका छौँ। कार्यालय प्रमुख पेशल कुमार पोखरेल सर हुनुहुन्छ। नमस्ते सर।
तपाईँलाई स्वागत छ।
हजुर, आज हामी सोमबारको दिन छौँ, सायद त्यो भएर पनि हो कि भिडभाड अलिकति बढी नै देखियो।
यो शनिबार र आइतबार 2 दिनको बिदा र लामो समयदेखि जाम भएको लाइसेन्सको कारणले गर्दा यद्यपि हामीले शनिबार र आइतबार पनि सार्वजनिक बिदा दिनमा पनि लाइसेन्स चाहिँ बाँडिरहेका छौँ र अरू बेला पनि चाहिँ हामी कार्यालय समयभन्दा 2 घन्टा अगाडि र 2 घन्टा पछाडिसम्म पनि लाइसेन्स वितरण गरिरहेका छौँ।
यहाँहरूको कार्यालय पनि नयाँ हो, पहिले अन्तै हुनुहुन्थ्यो यहाँहरू?
हामी योभन्दा अगाडि गौरीघाटमा थियौँ, त्यहाँ चाहिँ जेनजी आन्दोलन क्रममा आगजनी तथा तोडफोड भएपछि हामी यहाँ सरेका हौँ। अहिले यो भाडाको घरमा सरेका छौँ।
अझ कतिपय सेवाग्राहीहरू जो चाहिँ नयाँ ट्रायलको लागि आउनुभएको छ अथवा राजस्व तिर्नको लागि आइरहँदाखेरिको अवस्थामा पनि झन्डै 2 घन्टादेखि लाइनमा छौँ भन्नुको कारण चाहिँ के हो सर आज?
त्यो अघि पनि मैले भने, आज चाहिँ सोमबार 2 दिन बिदापछिको सोमबार पहिलो दिन भएको हुनाले पनि अलिकति भिड हो र अर्को कुरो चाहिँ आज फेरि दुईचोटि सर्भर डाउन भयो। यातायात व्यवस्था विभागले सञ्चालन गरिरहेको जुन हाम्रो इडिएल सिस्टम छ त्यसको सर्भरै चाहिँ डाउन भएको कारणले पनि आज अलिक भिड बढी भएको हो। त्यो सर्भर डाउन नभएको भए आज पनि हामीले 8:45 बजे नै काउन्टर खोलिसकेका थियौँ।
म पनि 3 घन्टै
भइसक्यो। हजुरको नाम भनिदिनुहोस् त।
टासाङ शेर्पा।
हजुरको नाम?
मेरो मनिष कार्की।
के गर्नुपर्छ त, सुझाव दिनु न।
यहाँ डोरी सोरी लाएर व्यवस्था बनाउनु पर्यो, बिच बिचमा मान्छे घुसाउन दिनु भएन।
टोकन सिस्टम भयो भने अझ राम्रो होला।
टोकन सिस्टम भयो भने एकदम राम्रो। मेरो नाम खेमराज।
हजुरले बाइकको लाइसेन्सको लागि?
होइन, कारको।
ए, पास गर्नुभयो अनि राजस्व तिर्न आउनुभएको छ?
होइन, ट्रायल दिनको लागि चाहिँ पहिले राजस्व पेमेन्ट।
ए, दुःख रहेछ होइन नि?
दुःख अब बिहान 8-9 बजीदेखि आएको होइन, अहिलेसम्म लाइनमै छौँ होइन।
अनलाइन फर्मदेखि नै सिस्टम अलिक खराब छ कि कसरी भन्दा चाहिँ होइन, अब जस्तै मैले तपाईँलाई देखाइदिन्छु, यो छ नि, यो मलाई अस्ति 16को दिएको होइन, अब यो हेर्दा 16को यो छुट्टी हुने दिन चाहिँ किन दिएको भन्छु क्या, मान्छे 2-3 चोटि धाइसक्यो।
सुरज लामिछाने। यो चाहिँ बजार हो, यो तपाईँको एउटै टेबलमै सबै काम हुन्छ। ती पैसा लिने पनि ती हुन्छ, तपाईँको चेक गरिदिने पनि ती हुन्छ, थप्ने पनि त्यही हुन्छ, रिट्रायल पनि त्यही हुन्छ, सबै अल अबाउट सिस्टम हो तपाईँको। 10वटा काउन्टर राखिदिनुहोस्, सबजनालाई ट्रेन गराउनुहोस्। हेर्नु त मान्छेहरू यस्तो घाममा ऊ राखिदिनुहोस्, छाता राखिदिनुहोस्, पानी राखिदिनुहोस्, त्यो हो नि। हामीले तिरेको पैसाले उहाँहरूले लिने हो। कहिले सर्भर बन्द हुन्छ, 1 घन्टा आधा घन्टा भन्छ, माथि सोधेको विभागमा हामीलाई रेस्पोन्सै गर्दैन भन्छ।
3 पटक त सर्भर नै डाउन भइरहेको छ यता। अब के गर्ने यसलाई चाहिँ?
तपाईँ चाहिँ नयाँ ट्रायलको लागि?
नयाँ ट्रायल हजुर।
दिनको लागि राजस्व बुझाउन आउनुभयो।
हजुर।
शुभ नाम हजुरको?
मेरो नाम चाहिँ आदित्य बटाला।
के गर्दा चाहिँ हुन्छ त, सरकारलाई सुझाव दिनुहोस् त, के गर्दै हुन्थ्यो?
अब हामीले चाहिँ धेरै केही पर्दैन, जस्तै ट्रायल र लिखित त अब हामीले फिजिकल्ली दिँदा पनि हुन्छ, बट अब यस्तो जो राजस्वहरू बुझाउने क्रम, यो क्रममा चाहिँ अब अनलाइन भइदिएको भए झन् सजिलो हुन्थ्यो, हामीले यत्रो लाइन बस्नु पर्थेन।
हजुरले कसरी थाहा पाउनु मेरो प्रिन्ट भएछ भनेर?
म चाहिँ यतातिर हिँडिरहन्छु, यहाँ बाँड्दैछ भन्ने कुरा थाहा हुन्छ, त्यही भएर सर।
मेरो विनोद तामाङ।
ए, कहाँदेखि सर?
म बुढानीलकण्ठ।
प्रिन्ट भयो हजुरको?
प्रिन्ट भयो भन्छ, फेरि हेरौँ।
ए, केबाट थाहा पाउनु भयो?
नागरिक एपबाट।
नागरिक एपबाट। कति भयो लाइसेन्सको त्यो नवीकरण बुझाउनु भएको पैसा?
बुझाएको भयो 3 वर्ष भयो।
3 वर्ष हो है। अहिले त प्रिन्ट भयो नि?
भयो।
ठिकै हो त्यसो भए। वर्तमान सरकारलाई के भन्नुहुन्छ?
एकदम धन्यवाद छ।
दर्शकवृन्द, अहिले सरकारले विशेष गरी सरकारी छापाखानाबाट नै, सुरक्षण मुद्रण केन्द्रबाट नै दैनिक 40,000को सङ्ख्यामा लाइसेन्सहरू प्रिन्ट गर्दैछ। 29 लाख जनताको लाइसेन्स दिन नसकेको सरकार थियो विगतमा। लामो समय जनताहरूले राजस्व तिर्यो र एउटा चिरकटको भरमा हिँड्यो र फेरि राजस्व तिर्नुपर्ने बेला हुन्छ र पनि लाइसेन्स प्रिन्ट भएको अवस्था थिएन। तर अहिले हामीले भित्र भेट्यौँ एकजना जसले 3 दिनमा ट्रायल पास गरेर राजस्व बुझाएको 3 दिनमा पनि लाइसेन्स प्रिन्ट भएको मान्छे पनि भेट्यौँ भनेपछि हुँदो रहेछ गऱ्यो भन्ने सन्देश पनि छ। नमस्ते हजुर।
हजुर नमस्ते।
शुभ नाम सर?
मेरो विनोद तामाङ।
ए, कहाँदेखि सर?
म बुढानीलकण्ठ।
प्रिन्ट भयो हजुरको?
प्रिन्ट भयो भन्छ, फेरि हेरौँ।
सुझाव यस्तै गर्दै जाओस्, अगाडि बढ्दै जाओस्, सिक्दै जाओस्, अझै सिकौँ हामीले पनि, उनीहरूले पनि सिकुन्, अगाडि बढ्दै जाउँ। यसरी नै त गर्ने हो नि, कुनै बिग्रेला कुनै सप्रेला, तर बनाउनु चाहिँ सपार्नु चाहिँ सपार्नु पर्यो।
भोलिको दिनमा यो लाइन पनि बस्न नपरोस्।
नपरोस्, नपरोस्। युवराज अधिकारी।
हजुरको नाम चाहिँ?
मेरो विष्णु राई।
हजुर कहाँदेखि म्याम?
म जोरपाटीबाट।
ए, हजुरको नि प्रिन्ट भइसक्यो?
मेरो 23कै हो, अहिलेसम्म पाएको थिएन, अब चाहिँ भइसक्यो होला भनेर लाइन बसिरहेको छु।
23, 24, 25, अहिले त 26 होइन?
4 वर्ष।
4 वर्ष भइसक्यो।
हजुर।
अर्को राजस्व बुझाउने बेला हुन लाग्यो होइन?
मैले पाएको छैन अहिलेसम्म।
अहिले चाहिँ प्रिन्ट भयो त?
भइसकेको छ भनेर अस्ति बुझेको थियो, यस्तै लाइन भएर छोडिदिएर गएको, जहिले आए नि यस्तै रहेछ, त्यही भएर लाइन बसेको आज।
ए, शुभ नाम हजुर?
मेरो कुमार घिसिङ हो।
हजुरको चाहिँ के छ भनाइ यसमा?
मेरो चाहिँ अब मेरो नि त्यही हो, अब 2022मै दिएको, मेरो त 4 वर्ष भइसक्यो होइन, अहिलेसम्म अगाडि त लाइसेन्स प्रिन्ट भएको थिएन, अहिले चाहिँ प्रिन्ट हुँदाखेरि चाहिँ अब यत्रो धेरै लाइन बस्नु परेको छ।
विश्व गुरुङ।
कहाँदेखि हजुर?
म यहीँ भैरवतिरबाट हो।
ए हजुर, के सेवा लिनको लागि लाइनमा हुनुहुन्छ?
खास त फर्म बुझाउन आएको हो के अरे।
ए
अब थाहै छैन, अब लाइन अघिबाट हेरेको हेरेछ, अब बढाइरहेछ अघि खाली खाली ठाउँबाट, अब के के हुन्छ
कति समय भयो लाइनमा बस्नुभएको?
कति भनौँ, अब धेरै त भएन, 1 घन्टा जति भयो होला।
मेरो सेसाङ।
कहाँदेखि हजुर?
म यहीँ नामगेल।
ए कति घन्टा भयो लाइनमा?
नामगेलबाट। अब बिहानदेखि जोड्यो भने त लाइनमा बस्या बस्यो भने।
शशाङ्क घिमिरे।
कहाँदेखि आउनुभयो?
म धापासीबाट।
ए के पाउनु भयो त यहाँको अवस्था?
अलिक भिडभाड रहेछ, अलिकति छिटो छरितो भएको भए सजिलो हुन्थ्यो।
ए
लाइनमा बस्नु पऱ्यो, अलिक घाम छ होइन, गर्मी भइरहेछ।
ए हजुर, नयाँ लाइसेन्सको लागि?
हजुर हजुर।
ए बाइकको?
हजुर।
भनेपछि आज राजस्व तिर्दै हुनुहुन्छ?
हजुर।
आज राजस्व तिरेपछि ट्रायल कहिले हुने रहेछ?
ट्रायल भोलि लिखित हुन्छ, पर्सिपल्ट ट्रायल हुन्छ।
ट्रायल हुन्छ है?
हजुर।
तपाईँलाई थाहा छ यसरी ट्रायल पास गरिसकेपछि झन्डै 3-4 वर्ष पनि लाइसेन्स प्रिन्ट हुन्न थियो।
हजुर।
यो अहिले वर्तमान सरकारले तत्काल प्रिन्ट गरिरहेको छ नि।
हजुर, यो चाहिँ राम्रो भएको छ अहिले सजिलो भएको छ।
है,
यो लाइन पनि अलि छिटो छिटो भएको भए, राजस्व तिर्ने अलि अनलाइनबाट भएको भए अलि त सजिलो हुन्थ्यो हामीलाई होइन।
त्यही त, बरु अनलाइन भएको भए चाहिँ डाइरेक्टै हुन्थ्यो, अनलाइन लाइन बस्नु नै पर्दैन है।
अनलाइन भएको भए यत्रो लाइनमा बस्न पर्दैन थियो है।
त्यो चाहिँ धेरै ठिक।
सुझाव सरको केही सरकारलाई?
ठिक छ, अब यही अनलाइन गरिदिनु भयो भने अलि सजिलो हुन्थ्यो, यत्रो लाइनमा बस्नु पर्थेन। त्यही।
हस्, thank you.